जन्मिएको देशको आज सिंहदरबार छैन, आज सर्वोच्च अदालत छैन, हैन, आज व्यवस्थापिका छैन, आज देशभरि त्रासदी छ, अराजकता छ, हैन। के हो भने जेन.जि पुस्ताले के, म जेन.जि पुस्ताको अभियन्ताहरूलाई सोध्छु के तपाईँहरूले सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, सबै चिज जलाउने तपाईँहरूको योजनामा थियो त? हो, म पनि गएको थिएँ आन्दोलनमा, म मनमैजूबाट मैले त्यहाँ चाहिँ हजारौँ मान्छेहरूको र्यालीलाई मैले चाहिँ के हो भने त्यहाँनिर नाराबाजी गर्दै म पनि गएको बालाजु चोकसम्म। तर मेरो लडाइँ कोसँग थियो भने प्रहरी प्रशासनसँग थियो, उसले लगाएको कर्फ्यूसँग, केपी ओलीले मारेको मान्छेसँगको त्यो बदला लिने मेरो भावना थियो। आज देशको सिंहदरबार जलिरहँदा, देशको सर्वोच्च अदालत जलिरहँदा, देश तहस नहस भइरहँदा यो देश बनाउनेहरूको एउटा सन्ततिलाई ल्याएर तपाईँले उसको कुश खडा गरे जसरी गरेन भने यो देश रहँदैन। कुरामा तपाईँहरू सबै जानकार हुनुहोस्। यो कुरामा गम्भीर भएर होइन स्वीकार्न पर्छ, नस्वीकारेर के गर्ने?
आम नेपालीले स्वीकार्न सक्छन्? यो त जबरजस्ती भयो नि त।
भोलि कस्तो जबरजस्ती कुरा हुन्छ। तपाईँलाई 4 वर्षदेखिबाट हामी भनिराखेका छौँ, म आफू 4 वर्षदेखि भनिराखेको छु, नत्र त राजा चाहिन्छ भन्नेहरूले त भनिराखेका छन् नि लामो समयदेखि। मैले लोकतन्त्र मासौँ भने होइन, लोकतन्त्र त कसले मास्यो? केपी ओली र देउवाले मासे होइन लोकतन्त्र, हामीले मासे लोकतन्त्र। अब हामीलाई त राजावादीलाई गाली गर्ने उहाँहरूसँग नैतिक अधिकार छ। राजाले भन्दा बढी मान्छे ताकी ताकी गोली हान्ने उहाँहरू होइन, केपी ओलीको उन्माद, आर्जु राणाको उन्माद, शेरबहादुर देउवाको उन्माद होइन, यिनीहरूले ताकी ताकी गोली हाने होइन। अनि भगाउँदैनन् जनताले, भगाउँछन्। तर भगाउँदै गर्दा के हो भनेर भन्दाखेरिमा जुन खालको क्षतिहरू भयो त्यसले के हो भनेर भन्दा यो राज्य विहीनताको अवस्था, सार्वसत्तै नरहने, हाम्रो परिचय नै नरहने, यही चाहिँ के हो भने धमिलो पानीमा माछा मार्ने। देशमा केही डकुमेन्ट छैन, सिंहदरबारको ऐतिहासिक डकुमेन्ट पनि जल्यो, सर्वोच्च अदालतका डकुमेन्ट पनि जले, अनि तपाईँका चाहिँ हाम्रा चाहिँ जो जुन जुन सरकारी निकायहरू महत्त्वपूर्ण, अब सिंहदरबारै जल्ने भने त तपाईँको सिंहदरबार भनेको सरकारको हो नि त। हाम्रो सार्वसत्ता, हाम्रो प्रशासन, हाम्रो एउटा सम्प्रभुताको चाहिँ अभ्यास गर्ने ठाउँ भनेको, एउटा आइकोनिक ठाउँ भनेको सिंहदरबार हो नि। सिंहदरबार जले सिद्धिएन हाम्रो सबै चिज हो। अब यो जलेको बेलामा पनि तपाईँले यो देशको बुढादेखि बच्चासम्मले स्वीकार गर्ने, अगाडि आउँदै गर्दा राजा भन्ने चिज हुने बित्तिकै एउटा गौरव महसुस हुने त्यो संस्थालाई अब पनि राख्नु हुँदैन भने तपाईँहरू मूर्ख हो। नेपालीहरू मूर्ख हो। यस्तो मूर्ख नेपालीहरूले मूर्खता प्रदर्शन गर्दा कयौँ पटक हामीले दुःख पाएका छौँ। हाम्रा बाजे पुस्ताले दुःख पाए, हाम्रा बाउ पुस्ता काङ्ग्रेस कम्युनिस्टको गोठालो भएर हली भएर के भयो अहिले देख्नुभयो, ध्वंस भएन, खरानी भएन। ए समाजवाद, मार्क्सवाद, लेनिनवाद, कुन्नी के के वाद भनेर राजा फाले होइन, ढुङ्गा हाने होइन, नारायण हिटीमा ढुङ्गा हाने होइन, महेन्द्रको शालिग तोडे होइन। त्यस कारणले अब त्यसबाट हामी सच्चिनुपर्छ। नेपाली जनतालाई म किनभने मलाई आज असहज पनि भइरहेको छ, म किन यो भनिरहेको छु भने अब हामीसँग समय छैन। मैले कसैमाथि अपमान गरेको होइन। जेन.जि पुस्ता जो आज यो विद्रोहमा उत्रियो, त्यो जेन.जि सँगसँगै म पनि यो विद्रोहमा उत्रिएँ र हामीले राज्य सत्तालाई परास्त गऱ्यौँ। त्यो कुरा सत्य हो, यो कुरा म गौरव गर्छु, मेरो यसमा कुनै हीनताबोध छैन। तर अब म के भन्छु भने अब बेला आएको छ, अब जाने भनेको संवैधानिक राज संस्थातर्फ हो। संवैधानिक राज संस्था बाहेक हामीसँग कुनै पनि विकल्प अब बाँकी। अहङ्कार सत्ताको, केपी ओलीको अहङ्कार, शेरबहादुर देउवाको अहङ्कार, रमेश लेखक आर्जु राणाहरूको अहङ्कार, गगन थापा विश्वप्रकाशहरूको मौनता, मौन स्वीकृति, राज संस्था सहितको प्रजातन्त्रमा जानुपर्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, किनभने राज संस्था मात्रै अब हामीसँग एउटा यस्तो संस्था हो जसले नेपालको स्वाधीनताको प्रतिनिधित्व गर्न सक्छ। अब हामीसँग कुनै त्यस्तो संस्था छैन, हामीसँग कुनै त्यस्ता दस्तावेज छैनन्, सबै जलाइएको छ। हाम्रो चाहिँ अब होइन, यो हिजो जसरी हाम्रो राज्य आज के हो भने राज्यसँगको त हाम्रो असहमति हो, हामी आन्दोलनमा गएको हो, तर त्यहाँ घुसपैठ भएको छ। घुसपैठ भएर चाहिँ तपाईँका संरचनाहरू जलाइएका छन्, दस्तावेजहरू जलाइएका छन्, सर्वोच्च अदालत जलाइएको छ, होइन, हजारौँ कैदीहरूलाई भगाइएको छ। त्यो भनेको के हो भने एउटा समाज अराजकतातर्फ धकेलिएको छ। दशकौँदेखिबाट नेपाली जनतालाई नयाँ खालको उत्पीडन, नयाँ खालको अन्याय र नयाँ खालका चाहिँ समस्याहरूमा घोलेर राज्य सत्तामा आफू हालिमुहाली गरिरहेका मान्छेहरूमाथि चाहिँ एउटा विद्रोह सफल भएको छ। त्यो कुरा सत्य हो। किनभने म जेन.जि पुस्ता नभए पनि मैले जेन.जि पुस्ताको यो जुन सङ्घर्ष गर्ने भन्ने आयो बाहिर सामाजिक सञ्जालमा, मैले त्यसमा आफ्नो कन्टेन्टहरू नै बनाएर सामाजिक सञ्जालमा स्पष्टसँग लेखेँ भने यो जेन.जि पुस्ताको जुन एउटा विद्रोह छ त्यो विद्रोह ठिक छ। किन भनेर भन्दाखेरिमा आजको काङ्ग्रेस कम्युनिस्टले यो देशलाई आजको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आवरणमा केही मान्छेहरूको कब्जामा, केही जानियाहरूको कब्जामा, केही दलालहरूको कब्जामा पुर्याएका थिए। राज्यको स्रोत साधन केही मान्छेहरूले कब्जा गरेर राखेका थिए। गरिब गरिब भइरहने, धनी धनी भइरहने र युवा जति कोही पनि यो देशमा बस्न नसक्ने अवस्था सिर्जना गरिरहेको एउटा पीडा आम मानिसमा थियो र त्यसको सबैभन्दा बढी पीडाबोध पछिल्लो समय जेन.जि पुस्ताले गरेको कुरा सत्य हो। किनभनेदेखि जेन.जि पुस्ता आज तपाईँले हेर्नुहोस्, देशभरि जानुभयो भने 11 पढ्दै गरेको, 8 9 10 पढ्दै गरेको, ब्याचलर पढ्दै गरेको होला, ब्याचलर पास गरेको होला, मास्टर डिग्री गरेको होला। तपाईँले हरेक युवालाई सोध्नुहोस्, उसले कुनै पनि एउटा भूमिका पाइराखेको छैन, रोजगारी पाइराखेको छैन, एउटा उद्यम गर्न सकेको छैन। यहाँनिर केही हुनसक्छ मेरो देशमा म समृद्ध बन्न सक्छु, मेरो परिवार म यसरी अगाडि बढाउन सक्छु, व्यवसाय गर्छु, राम्रो गर्छु भन्ने अवस्था छैन। यति आर्थिक असुरक्षा छ, हरेक खालका असुरक्षाका कारणले गर्दाखेरिमा त्यो पुस्ता सबैभन्दा बढी पिल्सिएको थियो र त्यो पिल्सिएको पुस्तालाई केपी ओली जस्तो निरङ्कुश, केपी ओली जस्तो हत्यारा र केपी ओली जस्तो नृशंस चरित्र भएको मान्छेले, रमेश लेखक जस्तो गृहमन्त्रीले ती पुस्ताका मान्छेहरू जो स्कुलका ड्रेस लगाएर गएका थिए, कलेजको ड्रेस लगाएर गएका थिए, कलिला ओठ निचर्दा दुध आउने चाहिँ तपाईँ किशोरहरूलाई कसरी गोली हान्यो, कसरी ताक्यो, कसरी ताक्न सक्यो टाउकोमा, होइन? त्यो गोली हानिसकेपछि स्वाभाविक रूपमा देशभरिका मान्छे त यहाँनिर उनीहरूको भावनामा चोट पुग्यो। हरेक मान्छेले त्यो बानेश्वरका चोकहरूमा छातीमा गोली खाएर ढलिरहेका छोराहरूको के अरे केटाहरूमा आफ्नो छोराहरूको अनुहार देखे, आफ्ना भतिजा आफ्ना भाइहरूको अनुहार देखे। र उनीहरू के हो भने उनीहरू भित्र एउटा चाहिँ भित्र कुनामा बसिरहेको एउटा असन्तुष्टि आजको व्यवस्थाले सिर्जना गरेको, आजका भ्रष्टहरूले, आजका नेता मात्रै यो देशमा चाहिँ राजा जस्तो हुने। तपाईँले हेर्नु भएको थियो थिएन आर्जु राणाको चाहिँ तपाईँको घमण्ड, शेरबहादुर देउवाको तपाईँको रिस। हामीले 40औँ वर्षसम्म शेरबहादुर देउवा रिसाइरहेको हामी सही दिनुपर्ने, बडबड गरिरहेको हामीले सही दिनुपर्ने, त्यो हुँदैन भन्ने एउटा युवा पुस्तालाई चाहिँ लाग्यो र त्यहाँ जाँदै गर्दाखेरिमा चाहिँ हिजो त्यो अवस्था सिर्जना भयो।
तर दुई दिनमा एउटा ऐतिहासिक कुरा भयो। सबैभन्दा पहिला जब तिनीहरू चाहिँ जेन.जि पुस्ता बाहिर निस्के, उनले खास गरी भनेका थिए कि भ्रष्टाचारका विरुद्ध नो करप्सन, एन्टी करप्सन मात्रै कुरा गरिरहेका थिए। तर अहिले किन यस्तो भयो?
एन्टी करप्सन र सामाजिक सञ्जाललाई ब्यान गर्ने कुरा, किनभने सामाजिक सञ्जाललाई ब्यान गर्ने भनेको कुरा के हो भने त्यो अप्राकृतिक कुरा हो कि, त्यो भनेको शासकीय अहङ्कार हो कि। किनभने आजको दिनमा तपाईँले सामाजिक सञ्जाल, आज म यहाँ बोलिरहेको छु, कहाँ बोलिरहेको छु? सामाजिक सञ्जालमा होइन। त्यस कारणले सामाजिक सञ्जालको अस्तित्वलाई आजको दिनमा अस्वीकार गर्ने र सामाजिक सञ्जालले ल्याएको क्रान्तिलाई चाहिँ अस्वीकार गरेर चाहिँ तपाईँको बन्द गरिदिने सामाजिक सञ्जाल, तपाईँहरू नै यहाँ अहिले साथीहरू हुनुहुन्छ कि तपाईँहरू यो सामाजिक सञ्जालका कारणले दाल भात खाइराखेका होइन, श्रीमती बालबच्चा पालिराखेका होइन? अनि तपाईँहरूको रोजीरोटीमा प्रहार गर्ने युवाहरू सामाजिक सञ्जाल मार्फत, इन्टरनेट मार्फत विश्वमा नयाँ नयाँ चाहिँ तपाईँका चाहिँ परिवर्तनहरू, क्रान्तिहरूमा सहभागी भइरहेका छन् नेपाली युवाहरू। अनि तिनलाई तपाईँको चाहिँ के हो भने अहङ्कार, सत्ताको केपी ओलीको अहङ्कार, शेरबहादुर देउवाको अहङ्कार, रमेश लेखक आर्जु राणाहरूको अहङ्कार, गगन थापा विश्वप्रकाशहरूको मौनता, मौन स्वीकृति। म प्रश्न गर्न चाहन्छु गगन थापालाई, गगनजी तपाईँ जिम्मेवार हुनुपर्छ कि पर्दैन आजको यो घटना जे घटना भयो? किन तपाईँ पछिल्लो 20 वर्षदेखि तपाईँ युवा नेताका रूपमा सबैले चाहिँ तपाईँलाई एउटा खालको सहुलियत दिएको, एउटा शङ्काको सुविधा दिएको, तर तपाईँ महामन्त्री भएको पार्टीले बीपीले कहिले पनि चाहिँ तपाईँको कम्युनिस्टसँग सहकार्य गरेनन्। बीपीले किन कम्युनिस्टसँग सहकार्य गरेनन् भने यिनीहरू प्रजातान्त्रिक हुँदैनन्, यिनीहरू चाहिँ लोकतान्त्रिक हुँदैनन्, यिनीहरूले जनताको अभिव्यक्ति स्वतन्त्रतालाई यिनीहरू मान्दैनन्, यिनीहरू चाहिँ बन्दुकद्वारा सत्ता कब्जा गर्नुपर्छ, हिंसाद्वारा सत्ता कब्जा गर्नुपर्छ भन्ने चिन्तन बोकेर हिँड्छन्। त्यस कारणले म यिनीहरूसँग सहकार्य गर्दिनँ भनेर बीपीले सहकार्य नगरेको काङ्ग्रेसलाई तपाईँहरू होइन गिरी प्रचण्डको पाउमा लगेर चढाउने, कसको निर्देशनमा चढाउनु भयो? र तपाईँ होइन भाषण गर्ने यो देशबाट राजा फालेपछि हामी समृद्धि लिएर आउँछौँ, हामी युवाहरूको सपना साकार गर्छौँ भन्ने तपाईँ होइन। आज सिंहदरबार चलिरहँदा तपाईँ किन जवाब दिनुहुन्न होइन? त्यस कारणले यी विषयहरू गम्भीर विषय छन् हेर्नुहोस्। किनभने मलाई अप्ठ्यारो भइरहेछ। मलाई किन भएको छ भने म जन्मिएको देशको आज सिंहदरबार छैन, आज सर्वोच्च अदालत छैन, होइन, आज व्यवस्थापिका छैन, आज देशभरि त्रासदी छ, अराजकता छ, होइन? के हो भने जेन.जि पुस्ताले के, म जेन.जि पुस्ताको अभियन्ताहरूलाई सोध्छु के तपाईँहरूले सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, सबै चिज जलाउने तपाईँहरूको योजनामा थियो त? हो, म पनि गएको थिएँ आन्दोलनमा, म मनमैजुबाट मैले त्यहाँ चाहिँ हजारौँ मान्छेहरूको र्यालीलाई मैले चाहिँ के हो भने त्यहाँनिर नाराबाजी गर्दै म पनि गएको बालाजु चोकसम्म। तर मेरो लडाइँ कोसँग थियो भने प्रहरी प्रशासनसँग थियो, उसले लगाएको कर्फ्यूसँग, केपी ओलीले मारेको मान्छेसँगको त्यो बदला लिने मेरो भावना थियो। र मलाई के लाग्थ्यो भने आजको काङ्ग्रेस कम्युनिस्टले अति गरे, अत्याचार गरे, अब यसलाई बन्द गर्नुपर्छ भनेर गएको हो। तर आज के भयो भनेर भन्दा त्यो बन्द गर्दै गर्दाखेरिमा के हो भने हाम्रा सारा सम्पदाहरू जलेका छन्।
कतै त्यो आन्दोलनमा तपाईँ जानुको पछाडि जुन तपाईँले अहिले भन्नुभयो आफ्नो लक्ष्य के थियो भनेर, तर अहिले जुन अलिकति सिनियर फरक भयो, कतै तपाईँलाई आत्मग्लानि त छैन?
होइन, मलाई आत्मग्लानी छैन। हेर्नुहोस्, मलाई किन आत्मग्लानी छैन भने म एउटा राजनीतिक दलको कार्यकर्ता हो, म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य हो। म के कुरामा विश्वास गर्छु भने आजको काङ्ग्रेस कम्युनिस्टले निर्माण गरेको व्यवस्थाले मुलुकको समृद्धि र मुक्ति सम्भव छैन भन्ने कुरामा म कन्भिन्स छु। त्यस कारणले म आज देशमा राज संस्थासहितको प्रजातन्त्र चाहिन्छ भन्ने अभियानमा लागेको। मैले 4 वर्षदेखिबाट म पल्टाएर हेरेर भन्छु मेरा इन्टरभ्यूहरू, मैले भनेको छु यस्तो अवस्था आउँछ यो देशमा, यो देश नरहने अवस्था आउँछ, मैले भनेको छु। हेर्नुहोस् मेरो भिडियोहरू, होइन? आज तपाईँको भोलि आज तपाईँलाई खुसी, आज त उन्मादमा हुनुहुन्छ तपाईँहरू जेन.जि पुस्ता पनि सबै, होइन? किनभने कतिपय जेन.जि पुस्ताहरूले ए जेन.जि बाहेक अरूले बोल्ने होइन भने जस्तो चाहिँ अहङ्कार पनि प्रदर्शन गर्नुभयो नि त बिचमा।
होइन? त्यस कारणले गर्दाखेरिमा के हो भने, तर त्यो नभनिकन म आजको व्यवस्थालाई पल्टाउनुपर्छ। आजको प्रत्येक महिना ऋण लिने, अरबौँ खरबौँ ऋण लिएर यहाँका नेताका झोले जाम्टे पालेर बढ्ने व्यवस्था र युवा लहेट्ने व्यवस्थाबाट रूपान्तरण हुँदै हुँदैन, हाम्रो समृद्धि हुँदै हुँदैन भनेर त, र अनि आजकै तरिकाले जाँदै गर्दाखेरिमा यी यस्तो परिस्थिति सिर्जना हुन्छ। र अनि के हुन्छ भने राष्ट्रका हरेक चिजहरू, दस्तावेजहरू, हरेक खालका इतिहासहरू, हाम्रा चाहिँ विशिष्ट चाहिँ तपाईँका चाहिँ प्रशासनिक प्रक्रियाहरू, त्यसका दस्तावेजहरू सबै चिज जल्छन्, खरानी हुन्छन् र हामी यो अवस्थामा आइपुग्छौँ। त्यस कारणले यसको जवाफ कसले दिने हो, होइन? आजको दिनमा हामीले त्यसको पनि प्रश्न गर्नुपर्छ। यसको अर्थ मैले भनेको होइन कि युवाहरूले गरेको क्रान्ति गलत भनेको होइन, तर जेनजीहरूको पनि कोही मान्छेले त उसले जेनजीले चाहिँ जो निकालेको थियो बाहिर, उसले आफ्नो आचार संहिता वा उसले प्रेस विज्ञप्तिहरू निकालेको थियो, त्यसमा हामी हत्या हिंसा गर्दैनौँ, आतङ्क गर्दैनौँ, जलाउने काम गर्दैनौँ, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउँदैनौँ भन्ने छ नि त। तर त्यो चिज के भयो भने कसले गर्यो त त्यो? अब यसको पनि खोजी हुनुपर्छ। यसको के को खोजी हुनुपर्छ भनेर भन्दाखेरिमा तपाईँको हाम्रो जेनजीले गरेको आन्दोलन र म एउटा जेनजी पुस्ता, मैले सार्वजनिक रूपमा मैले मन्तव्य दिएको छु, के भनेको छु भने म जेनजी होइन, म जेनवाई हो, म 1990मा जन्मेको मान्छे हो। तर म के चाहन्छु भने म किन राजनीतिमा छु भनेर भन्दा राजनीतिद्वारा मात्रै परिवर्तन गर्न सकिन्छ, राजनीतिक दलद्वारा मात्रै तपाईँको रूपान्तरण सम्भव छ। किनभने त्यो एउटा सङ्गठित चाहिँ समूह हो, त्यसमा इमान्दार मान्छेहरू हुन्छन्, त्यसमा लगनशील क्षमतावान मान्छेहरू हुन्छन्, समाजका निम्ति मरिमेट्ने, समाजमा लाग्ने मान्छेहरू हुन्छन्। त्यस कारणले तपाईँले के हो भने राजनीतिक दलका दुई चारजना नेताहरू चाहिँ खराब भए भन्दैमा आज राजनीतिक दल नै चाहिँदैन भन्ने खालको जुन भ्रम तपाईँहरूले नेपाली समाजलाई बाँड्न खोजिरहनु भएको छ त्यो गलत छ, त्यसो नगर्नुहोस्। किन भनेदेखि आज के भयो, हिजोको म एउटा घटना भन्छु तपाईँलाई। पहिला के गरियो 62-63 सालमा, 62-63 सालमा आजका राजनीतिक दलका नेतालाई के भनियो, तपाईँहरू त के हो भने ठुलो नेता हो होइन, यहाँनिर कहाँबाट यो चाहिँ तपाईँको ठुलो नेता हो, तपाईँहरूले चाहिँ राजालाई फाल्नुपर्छ र राजा नै सबभन्दा ठुलो गलत हो भनेर तपाईँको देश विदेश राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले समेत के हो भने आज नेपाली नेताहरूलाई ए जय जयकार गरे। आजका शेरबहादुर देउवाहरू जो कुटाइ खाए हिजो, ती नेताहरूले चाहिँ के हो भने हाम्रो एउटा ठुलो रूपान्तरणमा तपाईँले सुन्नु शेरबहादुर देउवाको भाषण, म त त्यति बेला 11 कक्षा पढ्थेँ कि 12 कक्षा पढ्थेँ, मैले बिर्सेँ, त्यति बेला मैले चाहिँ त्यो म आन्दोलनमा सहभागी भएको हो। मेरो पुस्ता त एकचोटि यसभन्दा अगाडि पनि आन्दोलनमा होमिसकेको पुस्ता हो नि त, म त जेनवाई पुस्ता भनेको त। त्यस कारणले त्यो बेला के भनिएको थियो, गगन थापाले के भाषण गरेका थिए, शेरबहादुर देउवाले के भाषण गरेका थिए र माओवादीको ठुलो ग्रामीण क्रान्ति गरेर आएको प्रचण्डले के भनेका थिए, ती सबै चिज आज झलझली नेपाली जनताले सम्झेका छन् कि छैनन्? त्यस कारणले यो सबैको जवाब उहाँहरूले दिने कुरा आफ्नो ठाउँमा छँदैछ।
अब म अलिकति कुरा काटेँ तपाईँको, जस्तो चाहिँ हुनुपर्ने कुरा हो भइसकेको छ, जो हुनुपर्ने कुरा हो त्यो पनि भइसकेको छ, जे नहुनुपर्ने कुरा हो त्यो पनि भइसकेको छ, दुवै कुरा भइसकेका छन्। अब हामी पछाडि फर्किने समय पनि छैन, अवस्था पनि छैन। अबको समस्या के छ भने अब चाहिँ नेपाली सेनाले कस्तो खालको भूमिका निर्वाह गर्ला र यो देशको सार्वभौमसत्ता बचाउला भन्ने, अखण्डता बचाउला भन्ने ठुलो समस्या कुरा छ। के लाग्छ तपाईँलाई?
मैले अघि किन मैले 4 वर्षदेखिबाट यो चिज भनिरहेको छु, देशै नरहने अवस्था सिर्जना हुनसक्छ भनेको किन मैले भनिराखेको छु भने आजको सत्ताको चरित्र, आजको अहङ्कार र आजको जनता विरोधी होइन तपाईँको जनता मारा व्यवस्थाले चाहिँ एक दिन न पाँच दिन नेपालमा ठुलो दुर्घटना निम्त्याउनेछ र त्यो दुर्घटनाको दिन हामीले हामीसँग समाउने हाँगो हुँदैन भनेका थियौँ। हो, अब हामीले के त्यसका निम्ति के भनेका थियौँ भनेर भन्दा राज संस्था राखौँ, सेरेमोनियल राज संस्था राखौँ, जसले यो देश बनाएको हो, जसको वंशले यो देश बनाएको हो, उनीहरूलाई प्रतीकात्मक रूपमा यो नेपालको सार्वभौम सत्ताको एउटा चाहिँ के हो भने प्रतीकका रूपमा उनीहरूलाई राखौँ, ताकि यहाँनिर हामी नेपाली बिच एउटा सङ्घर्ष भइरहँदा राज्य सत्तामा बसेका र जनता ती त नेपाली समाजका नै हुन् सबै, ती शेरबहादुर देउवाहरू पनि हिजो कुटाइ खानेहरू र पिट्नेहरू दुवै नेपाली हुन् नि त होइन। तर हो हामी दुईजना नेपाली झगडा गरेर चाहिँ मारामार गरिरहँदा र हामीसँग कुनै पनि संस्था अब नरहँदाखेरिमा भनौँ न नेपाली सेना त छ, यद्यपि राजनीतिक र चाहिँ त्यो सामाजिक वैधता प्राप्त गरेको कुनै पनि संस्था हामीसँग नहुँदा के हुन्छ भनेर भन्दा हाम्रो सार्वभौम सत्ता गुम्न सक्छ। यो विशिष्ट परिस्थिति हो। त्यस कारणले म भन्छु राजा अबको भनेको के हो भने राज संस्था सहितको प्रजातन्त्रमा जानुपर्छ।
अब अहिलेको प्रश्न के छ भने
म सबैलाई अनुरोध गर्न चाहन्छु, किनभने राज संस्था मात्रै अब हामीसँग एउटा यस्तो संस्था हो जसले नेपालको स्वाधीनताको प्रतिनिधित्व गर्न सक्छ। अब हामीसँग कुनै त्यस्तो संस्था छैन, हामीसँग कुनै त्यस्ता दस्तावेज छैनन्, सबै जलाइएको छ। हाम्रो चाहिँ अब होइन, यो हिजो जसरी हाम्रो राज्य आज के हो भने राज्यसँगको त हाम्रो असहमति हो, हामी आन्दोलनमा गएको हो, तर त्यहाँ घुसपैठ भएको छ। घुसपैठ भएर चाहिँ तपाईँका संरचनाहरू जलाइएका छन्, दस्तावेजहरू जलाइएका छन्, सर्वोच्च अदालत जलाइएको छ, होइन, हजारौँ कैदीहरूलाई भगाइएको छ। त्यो भनेको के हो भने एउटा समाज अराजकतातर्फ धकेलिएको छ। जेनजी बिचरा, जेनजी पुस्ताका म साथीहरूलाई फेरि सोध्न चाहन्छु कि तपाईँहरूले यो रचना गरेको हो त आज जो आन्दोलनका चाहिँ तपाईँहरू चाहिँ हामी अभियन्ता हो भन्नुभएको छ र अब म बालेनको बारेमा पनि कुरा गर्छु, किनभने बालेनजी पनि यसको चाहिँ के भने नेतृत्व हो भन्ने ढङ्गबाट आएको छ र उहाँले पनि त्यसको एउटा जिम्मेवारी लिनुभएको छ।
अलि त्यसलाई अलि पछि सोधौँला। अहिले अर्को कुरा के छ भने जस्तै प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्छ भन्ने चर्को आलोचना भयो, अन्तत उहाँले दिनुभयो, तर धेरैले के भनेका थिए भने अब राष्ट्रपति रामचन्द्र पौडेलले पनि दिन्छन्, राजीनामा दिन्छन् र अनि त्यसपछि सेनाको हातमा जान्छ, यहाँ सैनिक शासन लाग्छ भन्ने थियो। तर अहिलेसम्म पनि राष्ट्रपतिले चाहिँ कतै पनि अहिलेसम्म दिनुभएको छैन, आह्वान गरिरहनु भएको छ बरु वार्ताको लागि। किन उहाँले राजीनामा नदिनु भएको?
होइन, त्यो उहाँ रामचन्द्र पौडेल भनेको चाहिँ कस्तो हो भने तपाईँलाई 16 चोटि कि कतिचोटि, होइन 16 चोटि कि कतिचोटि प्रधानमन्त्री हार्दा 17औँचोटि पनि उहाँ लडिरहनु भएको थियो।
दिन नमिल्ने हो
भनेको उहाँ त्यस्तो ढिट चरित्रको मान्छे हो होइन, उहाँ त्यो सत्ता कुर्सी उहाँले धृष्टता गरिरहनु भएको छ। उहाँ राजीनामा दिनुपर्छ।
न, उहाँले दिनु पर्थ्यो वा नदिनु ठिक?
उहाँले किन राजीनामा दिनुपर्छ भने सुन्नुहोस्, होइन, उहाँले राजीनामा दिने वा नदिने विषय अलि 2 दिनपछि दिने वा आजै दिने वा त्यो कुरामा के गर्ने, त्यो एउटा चाहिँ कस्तो भने निकासका निम्ति म त्यसमा त्यस्तो कटु आलोचना गर्न चाहन्न। तर म के भन्छु, आजको यो दुखद परिवेशमा म आरोप प्रत्यारोप गर्ने कुरा गर्दिनँ।
अहिलेको यो माहौलमा ठिक छ कि छैन?
आजको माहौल होइन, हेर्नुहोस् के हो भने आजको माहौलमा 1-2 दिनसम्म नयाँ चाहिँ आज चाहिँ पनि आन्दोलनबाट आएको शक्तिलाई सत्ता हस्तान्तरण गर्ने सन्दर्भसम्म, त्यो समयसम्म उहाँले आफ्नो एउटा भूमिका खेल्ने एउटा चाहिँ के हो भने निकास दिने कुरा स्वाभाविक छ। तर अब राष्ट्रपति भन्ने पदको नेपालमा औचित्य समाप्त भएको छ। नेपालबाट काङ्ग्रेसको औचित्य समाप्त भएको छ, नेपालबाट एमालेको औचित्य समाप्त भएको छ, नेपालबाट माओवादीको औचित्य समाप्त भएको छ।
तर संविधानगत रूपमा प्रधानमन्त्री राजीनामा दिनुभयो, केही मन्त्रीहरूले दिनुभएको छ, तर केही मन्त्रीहरूले त दिनुभएको छैन नि त।
प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्री राजीनामा दिएपछि त्यो अटोमेटिक सरकार विघटन भयो भनेर हामीले बुझ्नुपर्छ होइन। र यो सरकार विघटन भइसकेको अवस्था हो र संसद पनि कसैले राजीनामा दिए पनि नदिए पनि हिजोको आन्दोलनले अब यो संसद विघटनको अवस्थामा गइसक्यो। यो संसदको, यो संविधानको कुनै पनि औचित्य अब छैन, यसको उपादेयता छैन। यसको पुनर्लेखन र यसको संशोधन, संशोधन भन्ने शब्द कसैलाई खुसी लाग्छ संशोधन, नत्र पुनर्लेखन अब आवश्यक छ। र त्यो गर्नका निम्ति यो केही समय शक्ति हस्तान्तरण गर्ने सन्दर्भमा अहिले रामचन्द्र पौडेलले चाहिँ के हो भने केही समय उहाँ सत्तामा रहे पनि अब उहाँको यो संविधान अन्तर्गत राष्ट्रपति बन्ने कुनै नैतिक अधिकार छैन, कुनै राजनीतिक अधिकार छैन, कुनै उहाँको सैद्धान्तिक अधिकार छैन। किन भन्नु
अब अहिले चाहिँ जेन.जि पुस्ताले बालेन शाहलाई प्रधानमन्त्री हुनुपर्छ भन्ने आवाज उठिरहेको छ। यदि संविधानगत रूपमा जाने होइन भने अथवा संविधानगत रूपमा जाने हो भने बालेन चाहिँ प्रधानमन्त्री बन्न सक्छन्?
होइन, बालेन प्रधानमन्त्री बन्न सक्छन् सक्दैनन् भन्ने विषयभन्दा पनि बालेनजीले के भन्नुभएको छ भने यो आन्दोलन चाहिँ जेन.जि पुस्ताको हो, तपाईँ जेन.जि पुस्ताभन्दा माथिको मान्छे चाहिँ त्यहाँ ठुलो कुरो गर्न नजानुहोस् भनेर भन्नुभएको रहेछ उहाँले होइन। अनि उहाँ जेन.जि पुस्ताको मान्छे त होइन र उहाँले अस्ति के लेख्नु भएको छ भने यो अबको सरकारको नेतृत्व तपाईँहरूकै पुस्ताले गर्ने हो भनेको छ। त्यस कारणले बालेन शाह कसरी यहाँनिर आउँछन्, उहाँ कसरी प्रधानमन्त्री बन्नु, उहाँले भन्नुभएको छ त जेन.जि पुस्ताले नेतृत्व गर्ने भनेर। बालेन जेन.जि हुन् र? बालेन त युवा पुस्ता हुन् नि, बालेन त वाइ एक्स जेन वाइ हो नि, म पनि जेन वाइ हो, उहाँ नि जेन वाइ हो। त्यस कारणले गर्दाखेरिमा उहाँले चाहिँ प्रधानमन्त्री बन्ने वा कसले प्रधानमन्त्री,
त्यसो भए यो सम्भव छ त? सबै चाहिँ जेन.जि टिमबाटै, समूहबाटै, पुस्ताबाटै सम्भव छ त यो सम्पूर्ण राज्य सत्ता हातमा लिन?
होइन मैले सुन्नुहोस् न, मैले त्यो जेनजीबाट हुनुपर्छ भनेको होइन, मैले त तपाईँले बालेनको चाहिँ बालेन बन्नुपर्छ बन्ने हो भन्दै गर्दा मैले चाहिँ उहाँले त आफै नै नबन्ने जस्तो कुरा गर्नुभएको छ भनेर मैले स्पष्टसँग तपाईँलाई राखेको, किनकि उहाँले जेन.जि पुस्ताले नेतृत्व गर्ने भन्नुभएको छ र उहाँ जेन.जि होइन भन्ने कुरा मात्रै गर्न खोजेको।
तर सबै जेन.जि मात्रै रहँदा त खतरा पनि बढ्ला नि।
तर सुन्नु, होइन त्यो त्यस कारणले म भन्छु, म के भन्छु भनेर भन्दाखेरिमा म जेन वाइ पुस्ताको मान्छे, म चाहिँ के हो भने जेन जेडको त होइन, तर म के भन्छु भने म एउटा युवा राजनीतिकर्मी भएका नाताले र म लामो समयदेखिबाट राजनीतिबाट मात्रै समाजमा हस्तक्षेप गर्न सकिन्छ र समाजका विभिन्न विषयहरूलाई मिलाउन सकिन्छ भनेर म राजनीतिक दलमा छु। त्यस कारणले मेरो अबको चाहिँ अनुरोध के हो भनेर भन्दा अहिले चाहिँ के भन्छ नेपाली सेनाले यो जुन खालको चाहिँ भूमिका प्रदर्शन गरिराखेको छ असाध्यै स्वागतयोग्य छ। हामी नेपाली सेनालाई असाध्यै धेरै सलाम गर्छौँ, किनभने म अर्को कुरा पनि सलाम गर्न चाहन्छु। नेपाली सेनाको चाहिँ तपाईँको महारथी, तपाईँको सेनापति चाहिँ तपाईँको अशोकराज सिग्देलको मैले जब हिजो उहाँको हेरेँ होइन, राष्ट्रको नाममा सम्बोधन गर्दै गर्दाखेरिमा म असाध्यै उहाँ केही कुरा म उहाँबाट के हो भने मलाई आशा जागेको छ। आशा जागेको भनेको के हो भने उहाँ नेपाली सेनाले निकालेको विज्ञप्तिमा पनि त्यो कुरा उल्लेख गरिएको छ के भने उसले के आह्वान गरेको छ भने नेपालको स्वाधीनता, नेपालको राष्ट्रिय चाहिँ अखण्डता, भौगोलिक अखण्डता, नेपालको चाहिँ के हो भने सार्वभौमिकतालाई हामी रक्षा गर्नका निम्ति नेपाली सेना प्रतिबद्ध छ भनेको छ। यसका निम्ति म सलाम भन्न चाहन्छु, किनभने आज नेपाली जनतासँग नेपाली जनताको चाहिँ के भने साथी भने पनि, नेपाली जनताको अभिभावक भने पनि, नेपाली जनताको चाहिँ रक्षक भने पनि, जे भने पनि अब नेपाली सेना मात्रै बाँकी छ आजको दिनमा, नत्र केही पनि छैन। त्यस कारणले म नेपाली सेनाका हरेक सकल दर्जालाई म अनुरोध गर्न चाहन्छु, तपाईहरुले यो देशको सार्वभौमिकता अखण्डता, यस्तै बेलामा सार्वभौमिकता अखण्डता गुम्ने हो। किनभने जब देशमा चाहिँ ठुल्ठुला विध्वंसहरू गरिन्छ, ठुल्ठुला आन्दोलनहरू हुन्छ, जनताको असन्तुष्टि पोखिन्छ, तर त्यो जनताको असन्तुष्टिका बीचमा चाहिँ अरूले चाहिँ के हो भने त्यहाँनिर स्वार्थ पूर्ति गर्छन्, विदेशीहरूले हाम्रो सार्वभौमिकतामाथि हस्तक्षेप गर्छन्, हाम्रो अखण्डतामाथि हस्तक्षेप गर्छन्। भोलि हामी हाम्रो नागरिकता देखाएर हामी नेपाली हो भनेर हामी टोपी लगाएर हिँड्न सक्ने हो कि होइन, यो प्रश्न आउँछ। त्यस कारणले म नेपाली सेनाका चाहिँ म चाहिँ सेनापतिज्यूलाई हार्दिक म चाहिँ के हो भने सेल्युट गर्न चाहन्छु। उहाँले जुन भौगोलिक अखण्डता सार्वभौम सत्ताको रक्षा गर्न म प्रतिबद्ध छु भन्नुभएको छ। र मेरो भनाइ चाहिँ के हो, अब के हुनुपर्छ भन्ने सन्दर्भमा भने नेपाली सेनाले र सबै खालको चाहिँ यहाँनिरको चाहिँ के हो भने नागरिक समाज, यो चाहिँ के हो भने राजनीतिक शक्तिहरू का कुनै न कुनै ढङ्गबाट र जेन.जि पुस्ताको, मूलत जेन.जि पुस्ताको समेत तपाईँको रायसहित एउटा चुनावी सरकार गठन हुनुपर्छ र त्यो चुनावी सरकारले चुनाव गर्नुपर्छ र त्यो चुनावमा पुनः भिड्ने को हो भनेर भन्दा राजनीतिक दलहरू नै हो। त्यसकारणले आज जुन खालको भाष्य सिर्जना के गर्न खोजिएको छ भने राजनीतिक दलै चाहिँदैन, अब राजनीतिक दलको औचित्य नै समाप्त भयो भनेर जसो भाष्य बनाउन खोजिएको छ त्यो अहिले एकछिनका निम्ति त्यो असाध्यै राम्रो सुनिन्छ, तर के हो भनेर भन्दा दीर्घकालमा यदि हामीले राजनीतिक दल राख्न सकेनौँ भने, राजनीतिक दल जोगिन सकेन भनेदेखि यो देशको लोकतन्त्र नरहने मात्रै होइन, प्रजातन्त्र नरहने मात्रै होइन, हाम्रो सार्वभौम सत्ता नै हामीसँग रहँदैन। किनभने जहाँनिर राजनीतिक दल हुँदैन त्यहाँ लोकतन्त्र हुँदैन, त्यहाँ लोकतन्त्र नहुने ठाउँमा के हुन्छ भने त्यहाँनिर शासक जन्मिन्छ, तानाशाह जन्मिन्छ। तानाशाहलाई मान्छेहरूले पहिला ठुलो विश्वास गर्छन्, भगवान बनाउँछन्, एकदमै पूजा गर्छन्, अनि त्यो तानाशाहले के गर्छ भनेर भन्दा देशको सार्वभौम सत्ता लिलाम गर्छ, देशको अखण्डता लिलाम गर्छ। त्यो सिक्किममा भएको के हो? सिक्किम हेर्नु भएको छ कि छैन तपाईँहरूले? सिक्किम हेर्नुहोस्, सिक्किममा लेन्डुप दोर्जे भन्ने चाहिँ मान्छेको पार्टीलाई पहिला ठुलो बनाइयो, उसलाई ठुलो एउटा चाहिँ तपाईँको फिगरका रूपमा क्रिएट गरियो, अनि क्रिएट गरेर के भयो भनेर भन्दाखेरिमा जब चाहिँ फिगरको रूपमा क्रिएट भएर पार्टी चाहिँ उहाँको पार्टी दुई तिहाई बहुमत ल्यायो, त्यसपछि उहाँले भारतमा विलय गराउनु निर्णय गराउनु भयो होइन। त्यसपछि लेन्डुप दोर्जेलाई चाहिँ आज शेरबहादुर देउवाको जुन हालत बनाइयो त्यस्तै हालत बनाइयो। यो कुरालाई गम्भीर भएर बुझ्न म सबैलाई हार्दिक अपिल गर्दछु।
अनि सर अर्को सर के छ भने जस्तै लामो समयदेखि राज संस्था र हिन्दू अधिराज्यको बारेमा पनि र तपाईँहरूको पार्टीले पनि उठाएको मुद्दा हो। अब अहिलेको धेरैले के आशंका पनि गरिरहेका छन् भने अब यो देशमा फेरि राज संस्था पुनर्स्थापना हुन्छ, हिन्दू अधिराज्य पुनर्स्थापना हुन्छ र चाहिँ कार्यकारी प्रधानमन्त्रीको रूपमा बालेन शाह हुन्छन् भन्ने पनि धेरैको अड्कलबाजी छ। यस विषयमा के छ विचार?
होइन, कार्यकारी म अन्तिमबाट आउँछु। कार्यकारी प्रधानमन्त्री बालेन पनि हुन सक्छन् आजका दिनमा, अरू राजनीतिक दलका चाहिँ रवि लामिछाने पनि हुन सक्छन्, होइन, जो पनि हुन सक्छन्, उद्धवराज भेटवाल पनि हुन सक्छ, जो पनि हुन सक्छ कार्यकारी प्रधानमन्त्री। यो कुरामा हामी स्पष्ट छौँ। तर मुख्य कुरा के हो भनेर भन्दा अब जाने भनेको संवैधानिक राज संस्थातर्फ हो। संवैधानिक राज संस्था बाहेक हामीसँग कुनै पनि विकल्प अब बाँकी छैन।
तर जेन.जि पुस्ता मात्रै आउनुपर्छ भनेपछि कसरी चाहिँ बुढा राजा आउँछन् त?
होइन, त्यो जेन.जि पुस्ताले आज भर्खरै के हो भने उहाँहरूले एउटा ठुलो युद्धमा विजय हासिल गर्नुभएको छ। विजय हासिल गर्दै गर्दा उहाँहरूलाई त्यस्तो लाग्न सक्छ कि यो सबै चिज केही पनि चाहिँदैन, अब हामीले नै यो चलाउँछौँ गर्छौँ भन्ने होला, तर त्यस्तो चिजले दीर्घकालसम्म जाँदैन।
कतै जेन.जि पुस्ता भन्दाखेरि हृदयेन्द्र शाहलाई राजा बनाउने लक्षण त होइन।
होइन, हामीले के भनेको भने म कस्तो राज संस्थावादी हो भनेर भन्दाखेरिमा राजाले शासन गर्ने होइन, राजा प्रतीकका रूपमा रहने हो, राजा एउटा चाहिँ के हो भने निशानीका रूपमा रहने हो भन्ने मात्रै मेरो मान्यता हो। त्यस कारणले शासन गर्ने राजा मैले नखोजेको कारणले मेरा निम्ति हृदयेन्द्र शाह पनि स्वीकार्य छ, मेरा निम्ति श्रुतिको छोरी पनि स्वीकार्य छ, मेरा निम्ति हरेक स्वीकार्य छ। तर म के चाहन्छु भने सैद्धान्तिक रूपमा नेपालमा राजा अब हामीले अब पनि राजा ल्याएनौँ भने आज देशको सिंहदरबार जलिरहँदा, देशको सर्वोच्च अदालत जलिरहँदा, देश तहस नहस भइरहँदा यो देश बनाउनेहरूको एउटा सन्ततिलाई ल्याएर तपाईँले कुश खडा गरे जसरी गरेन भने यो देश रहँदैन। यो कुरामा तपाईँहरू सबै जानकार हुनुहोस्। यो कुरामा गम्भीर भएर होइन स्वीकार्न पर्छ, नस्वीकारेर के गर्ने?
आम नेपालीले स्वीकार्न सक्छन्?
भोलि भोलि कस्तो जबरजस्ती कुरा हुन्छ।
यो त जबरजस्ती भयो नि त।
तपाईँलाई 4 वर्षदेखिबाट हामी भनिराखेका छौँ, म आफू 4 वर्षदेखि भनिराखेको छु, नत्र त राजा चाहिन्छ भन्नेहरूले त भनिराखेका छन् नि लामो समयदेखि। मैले भनेको कुरा के हो भनेर भन्दा मैले लोकतन्त्र मासु भने होइन, लोकतन्त्र त कसले मास्यो? केपी ओली र देउवाले मास्यो होइन लोकतन्त्र, हामीले मास्यो लोकतन्त्र। अब हामीलाई त राजावादीलाई गाली गर्ने उहाँहरूसँग नैतिक अधिकार छ, राजाले भन्दा बढी मान्छे ताकी ताकी गोली हान्ने उहाँहरू होइन। केपी ओलीको उन्माद, आर्जु राणाको उन्माद, शेरबहादुर देउवाको उन्माद होइन, यिनीहरूले ताकी ताकी गोली हाने होइन, अनि भगाउँदैनन् जनताले, भगाउँछन्।
तर भगाउँदै गर्दा के हो भनेर भन्दाखेरिमा जुन खालको क्षतिहरू भयो त्यसले के हो भनेर भन्दा यो राज्य विहीनताको अवस्था, सार्वसत्तै नरहने, हाम्रो परिचय नै नरहने, यही चाहिँ के हो भने धमिलो पानीमा माछा मार्ने। देशमा केही डकुमेन्ट छैन, सिंहदरबारको ऐतिहासिक डकुमेन्ट पनि जल्यो, सर्वोच्च अदालतका डकुमेन्ट पनि जले, अनि तपाईँका चाहिँ हाम्रा चाहिँ जो जुन जुन सरकारी निकायहरू महत्त्वपूर्ण, अब सिंहदरबारै जल्ने भने त तपाईँको सिंहदरबार भनेको सरकारको हो नि त। हाम्रो सार्वसत्ता, हाम्रो प्रशासन, हाम्रो एउटा सम्प्रभुताको चाहिँ अभ्यास गर्ने ठाउँ भनेको एउटा आइकोनिक ठाउँ भनेको सिंहदरबार हो नि। सिंहदरबार जले सिद्धिएन हाम्रो सबै चिज हो। अब यो जलेको बेलामा पनि तपाईँले यो देशको बुढादेखि बच्चासम्मले स्वीकार गर्ने, अगाडि आउँदै गर्दा राजा भन्ने चिज हुने बित्तिकै एउटा गौरव महसुस हुने त्यो संस्थालाई अपो पनि राख्नु हुँदैन भने तपाईँहरू मूर्ख हो। नेपालीहरू मूर्ख हो। यस्तो मूर्ख नेपालीहरूले मूर्खता प्रदर्शन गर्दा कैयौँ पटक हामीले दुःख पाएका छौँ। हाम्रा बाजे पुस्ताले दुःख पाए, हाम्रा बाउ पुस्ता काङ्ग्रेस कम्युनिस्टको गोठालो भएर हली भएर के भयो अहिले देख्नुभयो, ध्वंस भएन, खरानी भएन। ए समाजवाद, मार्क्सवाद, लेनिनवाद, कुन्नी के के वाद भनेर राजा फाले होइन, ढुङ्गा हाने होइन, नारायण हिटीमा ढुङ्गा हाने होइन, महेन्द्रको शालिग तोडे होइन। त्यस कारणले अब त्यसबाट हामी सच्चिनुपर्छ। नेपाली जनतालाई म किनभने मलाई आज असहज पनि भइरहेको छ, म किन यो भनिरहेको छु भने अब हामीसँग समय छैन। मैले कसैमाथि अपमान गरेको होइन। जेन.जि पुस्ता जो आज यो विद्रोहमा उत्रियो, त्यो जेन.जि सँगसँगै म पनि यो विद्रोहमा उत्रिएँ र हामीले राज्य सत्तालाई परास्त गऱ्यौँ। त्यो कुरा सत्य हो, यो कुरा म गौरव गर्छु, मेरो यसमा कुनै हीनताबोध छैन। तर अब म के भन्छु भने अब बेला आएको छ। जेन.जि भन्दैमा हामीले हरेक कुरालाई चाहिँ के हो भने आज चाहिँ के हो भने देशको भौगोलिक, देशको ऐतिहासिक, देशको राजनीतिक, देशको सामाजिक, यो त राजनीति भने त के हो भने जेन.जि पुस्तालाई त मैले भन्ने अधिकार राख्छु नि त, किनभने म जेनवाई पुस्ताको मान्छे हो। म के भन्ने अधिकार राख्छु भने मेरो भाइ पुस्ताका साथीहरूलाई तपाईँहरूले गर्नुभएको विद्रोहलाई म स्याल्युट गर्छु, किनभने त्यो मेरो पुस्ताले गर्न सकेन, म आत्मसमर्पण गर्छु। मेरो पुस्ताले सकेको भए तपाईँहरूले गर्नै पर्थ्यो होइन। मेरो पुस्तालाई त के गरे यिनीहरूले खाडीमा बेचे होइन, युरोप अमेरिका जान बाध्य बनाए, यो देशमै बस्न नसक्ने अवस्था बनाए। तपाईँका दाईहरू काकाहरू विदेश दुबई खाडीमा हुनुहुन्छ कि हुनुहुन्न, त्यस कारण त्यो बनाए। तर अब हाम्रो पुस्ताले त सकेन, तर तपाईँको पुस्ताले गरेको छ। म तपाईँहरूलाई नेता मान्न म तयार छु। मेरो पुस्ता जेनवाई पुस्ता मात्र होइन, जेन एक्स पुस्ता पनि म चाहिँ के हो भने तपाईँको जेनजेड पुस्तालाई हामी नेता मान्न तयार छौँ। तर तपाईँले नेता बन्दै गर्दा र परिवर्तनको तपाईँले नेतृत्व गर्दै गर्दा यदि भोलि तपाईँले देश सार्वभौम सत्ता जोगाउन सक्नु भएन, राष्ट्रिय अखण्डता जोगाउन सक्नु भएन, देशको चाहिँ के भने इतिहास, देशको धर्म, देशको परम्परा, देशको अस्तित्व र पहिचानलाई जोगाउन सक्नु भएन भने तपाईँ जुग जुगसम्म तपाईँलाई तपाईँका सन्ततिहरूले सराप्ने छन्। त्यो भावबाट म के अनुरोध गर्न चाहन्छु भने ठिक छ, प्रजातन्त्र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने हो, बालेन शाह प्रधानमन्त्री हुने कुरामा मलाई कुनै असहमति छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी के चाहन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहन्छ। हामीले एजेन्डामा स्थापित गरेर हिँडेका छौँ। हामीले त के हो भने बालेन आए पनि प्रधानमन्त्री हुन पाए, जो पनि प्रधानमन्त्री हुन पाए, जो लोकप्रियता निर्माण गरेर एउटा राजनीतिक चाहिँ एउटा आन्दोलन मार्फत आउँछ भने ऊ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन सक्छ। तर प्रधानमन्त्री बन्दै गर्दा आज के हो भने जितको उन्माद मनाउँदै गर्दा, भोलि प्रधानमन्त्री बन्ने सपना बाँध्दै गर्दा आज यो देशका चाहिँ अरबौँ खरबौँको सम्पत्ति तहस नहस भएको छ। माओवादीले 10 वर्षमा खरबौँ सम्पत्ति सिद्धाइदियो, ठुल्ठुला सपना बाँड्यो, मान्छेहरूलाई चाहिँ समाजवाद ल्याइदिन्छु, साम्यवाद ल्याइदिन्छु, असमानता ल्याइदिन्छु भन्यो, सब अमेरिकी साम्राज्यवादका विरुद्ध लडायो। जम्मै ती माओवादीका सेना अहिले अमेरिका गएर लुकेर बसिरहेका छन्, कति बेला अमेरिका जान पाऊँ भनेर बसिरहेका छन्। भारतीय विस्तारवाद भनेर लडायो, भारतमै बसेर लडायो। अब त्यो हाम्रो खेर गयो, 20-30 वर्ष खेर गयो। अनि आज यो तहस नहस भएर फेरि अर्को चाहिँ 20-30 वर्ष खेर जाने र नेपालको चाहिँ के हो भने आफ्नो अस्तित्व नरहने खालको चिज भयो भने यो स्वीकार्य हुँदैन। र डिसमेन्टल भएको छ आजको सिस्टम, एउटा खालले डिसमेन्टल भएको छ। कतिपय विषयमा इतिहासमा कतिपय विषयहरूमा नयाँ क्रान्ति गर्नका निम्ति पुरानो संरचनाहरू ध्वस्त हुन्छन्। कतिपय अवस्थामा त्यो ध्वस्त भएको कुरालाई धेरै हामीले
तर बढी आक्रोश त कसको थियो भने अहिले भएका तीनवटा नेताहरू केपी प्रचण्ड र शेरबहादुरसँग थियो। शेरबहादुरलाई त अहिले चाहिँ जेन.जि पुस्ताले पक्रिसकेका छन्, दण्ड पनि गरिसकेका छन्। तर ती दुईजना जुन जससँग बढी आक्रोश थियो केपी शर्मा ओली र प्रचण्डसँग, तर उनीहरू त भेटेनन् नि।
होइन, उनीहरूले अब सुरक्षा व्यवस्था कडा बनायो होला। अब प्रधानमन्त्री एउटा सिटिङ प्राइम मिनिस्टर भइसकेपछि उहाँको एउटा चाहिँ सैनिक घेरा भइ नै हाल्छ। अब प्रचण्ड पनि के हो भने होइन, अब मलाई थाहा छैन, हेर्नुहोस्, अब मलाई थाहा छैन म को कहाँ गएँ म भन्न सक्दिनँ।
कसैले त दुबई गएछु भनेको छन् नि,
तर उहाँहरू जहाँ गए पनि नगए पनि, लुके पनि नलुके पनि, उहाँहरूले भोलि फेरि आएर ए ठुल्ठुला कुरा गरे पनि उहाँहरूको नेपाली राजनीतिबाट उपादेयता सकियो। अब उहाँहरूले मुन्टो फेरि उठाउने प्रयास गर्नुभयो भने त्यसको मूल्य महँगो पर्छ, होइन?
त्यति मात्रै हुँदा माफी दिन सकिन्छ?
होइन, त्यो महँगो मूल्य पर्न सक्छ। तर यसको अर्थ यो होइन कि के देशबाट चाहिँ के हो भने भोलि कुनै पनि राजनीतिक दलै नहुने, कसैले पनि आफ्ना विचारको प्रवर्धनै गर्न नपाउने, ए एकदम अटोक्रेसीमा जाने, ए एकदम व्यक्तिवादमा जाने, त्यो चिज चाहिँ हामीलाई स्वीकार्य हुँदैन।
अब तिनीहरूलाई आएर जेल बस्नु पर्दैन?
तिनीहरू त जेल, मैले भने नि उनीहरूलाई भौतिक रूपमा पो हिंसा नगर्ने भनेको त हामीले भौतिक रूपमा हिंसा गर्ने पक्षमा म छैन, म सम्बद्ध राजनीतिक पार्टी पनि छैन र यो जेन.जि पुस्ता अहिले जसले आन्दोलनको नेतृत्व गरेको त्यो पुस्ताको पनि वैधानिक रूपमा कतै पनि त्यो खालको चाहिँ सङ्घर्ष गर्ने भन्ने कुरा उल्लेख छैन। त्यस कारणले हिंसात्मक तौरबाट गर्ने कुरा, तर जनता जागिसकेपछि त्यहाँ हरेक खालका मान्छे हुन्छन्, त्यहाँ घुसपैठ पनि हुनसक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै खालका मान्छेहरू हुन सक्छन्, परिचालित मान्छेहरू हुन सक्छन्। नत्र परिचालित मान्छे नभएको भए किन त्यत्रो चिज जलाउनु पर्थ्यो र कार्यपालिका न्यायपालिका व्यवस्थापिका जलाउन जरुरी थिएन। उनीहरू यसै हारिसकेका थिए, यसै घोडा टेकिसकेका थिए। उनीहरूले त अस्ति राति नै जुन बेला चाहिँ के हो भने 19-20 जना चाहिँ 21 जना गोली ठोकेर गोली लगाएर मर्दै गर्दा नै यो गणतन्त्रको आयु सकिसकेको थियो। यो त्यो गर्नै जरुरी थिएन। त्यही दिन उहाँहरूले चाहिँ के हो भने, तर हिजो जे जस्तो खालको चिजहरू भनौँ न जसरी भयो त्यो चिजमा चाहिँ मलाई के लाग्छ भनेर भन्दाखेरिमा आजका यी नेताहरूलाई अब हामीले चाहिँ 2000 उनीहरू जति बेलादेखि राजनीतिमा आए, जति बेलादेखि शासन सत्तामा आए, उनीहरूको हरेक एक एक सम्पत्ति विवरण छानबिन हुन्छ। उहाँहरूले घर कसरी बनाउनु भयो, उहाँले गाडी कसरी चढेर हिँड्नुभयो, उहाँले पिए सिए झोले झाम्टे चाहिँ कसरी राख्नुभयो, कहाँबाट ल्याएर तलब दिनुभयो, होइन, सांसदको तलब कति हुन्छ, उहाँको घर चाहिँ दीपक खड्काको त्यो चाहिँ ऊर्जा मन्त्रीको घरबाट त्यता पैसा पैसा उड्यो, तपाईँको बोराका बोरा चाहिँ तपाईँको रजनीकान्तको फिल्ममा जस्तो, त्यो के कसको पैसा ल्याएको थियो, होइन, त्यसको हिसाब दिनु पर्दैन। हो, कस्तो कुरा गरे तपाईँले यत्तिकै छोडिदिने भन्ने, प्रचण्डलाई यसै छोडिदिने, प्रचण्डको त एक एक हिसाब हुनु पर्दैन। हिजोसम्मको प्रचण्डले भनेको व्यवस्था चलिरहेको थियो र उहाँले चाहिँ के हो भने जोगिरहनु भएको थियो त। तर आज त त्यो यो व्यवस्थाको त औचित्य सकिसक्यो त आधै गणतन्त्र भन्ने त। त्यस कारणले प्रचण्डले गणतन्त्र सकिए पनि नसकिए पनि उहाँले गरेको अपराधको भागीदार त उहाँ हुनुपर्छ। किनभने शेरबहादुर देउवा हिजो बुढा नीलकण्ठमा जुन खालको घटना भयो, उहाँलाई व्यक्तिगत रूपमा भौतिक रूपमा हिंसा गर्ने पक्षको म विरोध गर्छु, त्यस्तो गर्न हुँदैन। तर के हो भने शेरबहादुर देउवाको त्यो आलिशान जीवन कहाँबाट आयो? तपाईँको चाहिँ के भन्छ प्रचण्डको त्यो त्यत्रो चाहिँ के भने कम्युनिस्ट नेताको त्यत्रो जीवनशैली, त्यत्रा घर चितवनमा पनि हामीले देख्यौँ, यता देख्यौँ, सबै देख्यौँ, त्यत्रा घर कहाँबाट आयो? केपी ओलीसँग त्यत्रो चाहिँ दुई दुईवटा घर कहाँबाट आयो? झापामा त्यत्रो घर कहाँबाट आयो? घर बनाउने भनेको कुरा चाहिँ के सामान्य छ नेपालमा? काठमाडौँमा फर्स्ट क्लास अफिसरले तपाईँको ब्याङ्कको सिइओले काठमाडौँमा घर बनाउनका निम्ति दशौँ वर्ष सङ्घर्ष गर्नुपर्छ भने यहाँनिर चाहिँ तपाईँको 20,000 30,000 50,000 तलब खाने, त्यो पनि राज्य सत्तामा हुँदा, नत्र चाहिँ कुनै पनि आर्थिक स्रोत नभएका नेताहरूले यत्र अरबौँ अरब पैसा कहाँबाट ल्याए? निर्वाचनमा करोडौँ पैसा कहाँबाट खर्च गरे? कहाँको पैसा हो त्यो, होइन, त्यसको स्रोत के हो? उहाँले कहाँ कहाँ लुट्नुभयो, देश कहाँ कहाँ बेच्नुभयो, कहाँ कहाँ भ्रष्टाचार गर्नुभयो, त्यो एक एकको हिसाब अब हुनुपर्छ। र उहाँहरूलाई चाहिँ जीवनभरि सम्मानपूर्वक उहाँहरूको सम्पत्ति जफत गर्ने, नेपाली जनताका पक्षमा, नेपाली जनतालाई त्यो चाहिँ के हो भने नेपाली जनताको समृद्धिका निम्ति, आजको चाहिँ क्षति भएका संरचनाहरूको पुनर्निर्माणका निम्ति, त्यो चाहिँ पुनरुत्थानका निम्ति त्यो पैसाहरू खर्च हुन्छ भनेदेखि उहाँहरूलाई चाहिँ हामी राम्रो जेल बनाएर, उहाँहरूले बनाए जस्तो जेल होइन, उहाँहरूले बनाएको जस्तो गनाउनी जेल होइन, उहाँहरूले बनाएको जस्तो चारजना गएर ठेलिदिँदाखेरिमा सयौँजना मान्छे भाग्न सक्ने खालको चाहिँ जेल बनाएर होइन, राम्रो जेल बनाएर, सुरक्षित जेल बनाएर आजका नेताहरूलाई त्यहाँनिर किताब पढ्न दिएर, होइन, उहाँहरूलाई फिल्म हेर्न दिएर, टिभी हेर्न दिएर उहाँहरूलाई जेल बनाएर हामी राख्छौँ, राख्नपर्छ। र जेन.जि पुस्तालाई म अनुरोध गर्न चाहन्छु र अब जो बने पनि अबको निर्वाचित सरकारले अब निर्वाचन हुँदै गर्दाखेरिमा, अन्तरिम अब यो सरकार बनेर निर्वाचनमा जाँदै गर्दाखेरिमा कुनै पनि बहानामा लोकतन्त्रलाई मार्न पाइँदैन, कुनै पनि बहानामा अभिव्यक्ति स्वतन्त्रतालाई मार्न पाइँदैन, कुनै पनि बहानामा आवधिक निर्वाचनलाई मार्न पाइँदैन। त्यसकारणले अब छलफल हुनुपर्छ। देशका हर एक मान्छे के का निम्ति तयार हुनुपर्छ अब भनेर भन्दाखेरिमा अबको व्यवस्था भनेको नेपालमा चाहिँ तपाईँको दुई खम्बे व्यवस्था हो। त्यो भनेको के हो भने संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र। योभन्दा विकल्प अब हामीसँग कुनै व्यवस्था बाँकी छैन। यदि हामीले योचोटि पनि गल्ती गऱ्यौँ भने अब हामी नेपाली रहिरहन सक्दैनौँ। हामी नेपाली भनेर हामीले गौरव गर्ने हरेक खालका हाम्रा चाहिँ उहरू सकिन्छन्, भूमिकाहरू सकिन्छन् र हामी पराधीन हुनेछौँ। हामी चाहिँ अरू नै देशको नागरिक हुनुपर्नेछ र त्यो अवस्था नआउनका निम्ति अब काङ्ग्रेस भए पनि, एमाले भए पनि, माओवादी भए पनि, जो जो भए ती सबै नेपाली जनता हुन्, ती सबै हामी नेपाली दाजुभाइ हुन्। हाम्रो वैचारिक फरक मत भयो होला, त्यो आफ्नो ठाउँमा छ, तर ती सबै मानिसहरूले अब के बुझ्नुपर्छ भने अब हिजो जे जसरी देशका सबै संरचनाहरू चाहिँ जल्ने ढङ्गबाट चाहिँ यो परिवर्तन भएको छ, यो परिवर्तनको मेसो पारेर यो परिवर्तनलाई चाहिँ के हो भने दुरुपयोग गर्दै, नेपाली जनताको भावनालाई दुरुपयोग गर्दै, नेपाली जनताले चाहिँ आफ्ना छोराहरू मार्नेमाथि बदला लिँदै गर्दाखेरिमा त्यो बदलाको चाहिँ त्यो घटनालाई चाहिँ के भने दुरुपयोग गर्दै चाहिँ नेपालबाट चाहिँ नेपालीको हातमा रहेको आजको सार्वभौमिकता, सम्प्रभुता, अखण्डता चाहिँ अरूले लैजान सक्छ। यदि त्यो तपाईँले राख्ने हो भने, जोगाउने हो भनेदेखि संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रमा जानुपर्छ। काङ्ग्रेस पनि आफ्नो बाटो सच्याएर बीपी पथमा आइपुग्नुपर्छ। जीपी पथ र देउवा पथलाई छोडेर काङ्ग्रेसका म एकै कार्यकर्तालाई भन्छु, तपाईँहरू लज्जित हुनु पर्दैन, काङ्ग्रेसका कोही कार्यकर्ता लज्जित हुनु पर्दैन, एमालेका कोही कार्यकर्ता लज्जित हुनु पर्दैन, माओवादीका कोही कार्यकर्ता लज्जित हुनु पर्दैन। किनभने यी सबै चाहिँ पार्टीका मान्छे भनेका तल तल रहेर सङ्घर्ष गरेका भने केही राम्रो समाज बनाउँ भनेर हो, केही चाहिँ गरौँ, राजनीतिबाट केही गरौँ, समाज विकास गरौँ भनेर उहाँहरू लाग्नु भएको हो। तर एकाध नेतृत्वको कारणले उनीहरूले चाहिँ निर्वाचित गरेर बनाएको नेतृत्वले चाहिँ के हो भने दशकौँ दशकसम्म चाहिँ आफ्ना छोराछोरीलाई मात्रै पुग्ने सम्पत्ति बनाउने, अरबौँ अरब पैसा कमाउने, तर जनताका छोराछोरीलाई चाहिँ बाकसमा फर्किन बाध्य बनाउने व्यवस्था बनाएको कारणले एउटा पुस्ताले विद्रोह गरेर सत्ता ढलाएको हो। काङ्ग्रेसमा लाग्ने मान्छेको औचित्य सकिएको होइन, एमालेमा लाग्ने मान्छेको औचित्य सकिएको होइन। औचित्य त कसो सकिएको हो भनेर भन्दाखेरिमा यी चाहिँ काङ्ग्रेस एमालेको आवरणमा दशकौँसम्म नेपाली जनतालाई जुकाले चुसेको जसरी चुस्नेहरूको, शेरबहादुर देउवाहरूको, तपाईँको चाहिँ आर्जु राणाहरूको, तपाईँको चाहिँ गगन थापाहरूको, रमेश लेखकहरूको, तपाईँको चाहिँ भनौँ न यो प्रचण्डहरूको, केपी ओलीहरूको, झलनाथहरूको, माधवहरूको, यिनीहरूको औचित्य समाप्त भएको हो। काङ्ग्रेसमा लाग्ने, एमालेमा लाग्ने, माओवादीमा लाग्ने सामान्य कार्यकर्ताहरू जो आस्थाका कारणले लागेको छ उहाँहरूको गल्ती छैन। त्यस कारणले म काङ्ग्रेसका हरेक कार्यकर्तालाई म हात जोडेर भन्न चाहन्छु, किनभने बीपीले चाहिँ अन्तिम अवस्थासम्म पनि राजा त्यागेनन्। किन त्यागेनन् देख्नुभयो? आज यस्तो हुने रहेछ, यस्तो हुँदा तपाईँ कहाँ समाउन जानुहुन्छ? समाउने हाँगो पनि छैन, टेक्ने ठाउँ पनि छैन, कहाँ जानुहुन्छ? त्यस कारणले उनले के भनेका थिए भने राष्ट्रियताका निम्ति राजा चाहिन्छ, राष्ट्रियताका निम्ति राजा अपरिहार्य छ। राजाले मलाई थुने पनि, राजाले मलाई धरपकड गरे पनि, यातना दिए पनि मलाई चाहिँ के हो भने राजा राष्ट्रियताको एउटा प्रतीक हो, राजा भएन भने देश रहँदैन, राष्ट्र रहँदैन भनेर उहाँले चाहिँ राजासहितको प्रजातन्त्र चाहिँ उहाँले गर्नुभयो। र त्यो बीपी पथमा आएर सबै नेपाली काङ्ग्रेसमा आबद्ध, एमालेमा आबद्ध, चाहिँ माओवादीमा आबद्ध सबै राष्ट्रवादीहरूले अब एउटा के भनौँ भने अन्तिम हामीलाई एउटा मौका के आएको छ भनेर भन्दा हामीले हाम्रो देशको सार्वभौम सत्ता हाम्रो हातमा राख्ने कि अरूको हातमा पठाउने, त्यो एउटा अवस्था आएको छ। अब हामीले निर्णय गरौँ, छलफल गरौँ, बहस गरौँ। जेन.जि पुस्ताका नेताहरूसँग म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा केन्द्रीय सदस्यका रूपमा म भन्छु, यदि तपाईँहरूले जेन.जि पुस्ताले वा चाहिँ आजको चाहिँ भनौँ न भोलि सम्झौता गर्दै जाँदा आजको परिवर्तनको पक्षधर भनिएको जेन.जि पुस्ताको चाहिँ प्रतिनिधिहरूले चाहिँ यदि तपाईँहरूले राजा राख्दिनँ भन्नुभयो भने, यदि तपाईँहरूले नेपालमा राज संस्था चाहिँदैन भन्नुभयो भने र तपाईँले यदि पपेट गभर्मेन्ट बनाएर नेपालको सार्वभौमिकता बेच्न लाग्नुभयो भने सबैभन्दा पहिला म सडकमा उभिएर विद्रोह सुरु गर्नेछु, उद्धवराज भेटवाल त्यो विद्रोह सुरु गर्नेछ। र यदि कसैले नेपालमा राज संस्थाका पक्षमा त्यो विद्रोहको नेतृत्व गरेन भने त्यो उद्धवराज भेटवालले गर्नेछ र अर्को सहरी विद्रोह हुनेछ र योभन्दा ठुलो चाहिँ के हो भने सङ्घर्ष हुनेछ। त्यस कारणले मजाकमा चाहिँ के हो भने हामी के भन्छौँ भने आजको जेन.जि पुस्ताका हरेक मागहरूमा प्रति हाम्रो उच्च सम्मान छ। आज उहाँहरूले चाहिँ यी बुढाहरूको हातबाट सत्ता खोसेर ल्याएको कुरामा म पनि लागेँ, मलाई त्यो गौरव छ, यो हामीले ल्यायौँ, परिवर्तन गऱ्यौँ। तर आज सबै चिज डिसमेन्टल गरिरहँदाखेरिमा, सबै चिज ध्वंस बनाइरहँदा भोलि सिर्जना पनि गर्नुपर्छ, त्यो हामी सबैले सोचेका छौँ। भोलि आजको भन्दा राम्रो सिर्जना गर्नुपर्छ, आजको भन्दा उन्नत, आजको भन्दा न्यायपूर्ण, आजको भन्दा समृद्ध खालको हामीले सिस्टम निर्माण गर्नुपर्ने हुन्छ। त्यो निर्माण गर्नका निम्ति हामीले के हो भने पहिलो कुरा यस्तो विध्वंस भएको बेलामा देशको चाहिँ हामीले सिमाना, देशको सार्वभौम सत्ता, देशको स्वाधीनता, देशको अखण्डता जोगाउने हो र त्यो जोगाउँदै बिस्तारै लोकतन्त्रलाई हामीले प्रयोग गर्दै जानका निम्ति र त्यो लोकतन्त्रसम्म पुग्नका निम्ति देशको सार्वभौम सत्ताको निशानी र जुग जुगसम्म नेपालको सार्वभौम सत्ता जोगाइराख्नका निम्ति राज संस्थालाई पनि राखौँ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गएर पहिलो प्रधानमन्त्रीका रूपमा बालेन शाह आउनुहुन्छ भने म बालेन शाहको पछाडि लागेर राज संस्थासहितको प्रजातन्त्रमा बालेन शाह मात्र यो देशका चाहिँ भने एउटा के भने परिवर्तनका नायक हो भनेर भन्न मलाई कुनै हिंसाबोध हुने छैन। किन भनेर भन्दा तर उहाँहरूले के बुझ्नु पर्यो भनेर भन्दाखेरिमा नेपाल तपाईँले जुग जुगसम्म राख्ने हो, नेपाली भाषा, संस्कृति, परम्परा, एकता, सहिष्णुता जुग जुगसम्म तपाईँले राख्ने हो भने नेपालमा राज संस्थासहितको प्रजातन्त्रमा जाउँ। आज डिसमेन्टल भएको छ सिस्टम, सिस्टम फेरि बनाउँ, हामी सबै हातेमालो गरौँ। हिरोसिमा नागासाकी पनि ध्वंस भएको थियो, हिरोसिमा नागासाकीले पनि एउटा जीवन पाएको छ, त्यहाँका जापानिजहरू इमान्दारिता सिकेका छन्, देश बनाउने भावना सिकेका छन्। आज नेपालीहरूले पनि यो हाम्रा सारा संरचना जलिरहँदा एउटा हिम्मत गरौँ, एउटा सङ्कल्प गरौँ। अब हामी के हो भने इतिहासमा भएका त्रुटिहरू सच्याउँ र नयाँ खालको एउटा सङ्कल्प लिउँ, एउटा इमानका साथमा एउटा चाहिँ के हो भने एउटा रूपान्तरण गर्ने एउटा सपना देखेर हामी सबै लागौँ। चाहे जुन पुस्ता लाए पनि, यक्स why Z पुस्ता जुन लाए नि, जेन जेड पुस्ताकै नेतृत्वमा भए पनि हामी सबै मिलेर यो अभियानमा लागौँ र देश जोगाउँ भनेर म हार्दिक निवेदन गर्न चाहन्छु।
अब अहिले जेन.जि पुस्ताले भनिरहेको छ कि अबको आउने सरकारको हात जो गर्नुपर्ने छ, लिड गर्नुपर्ने जेन.जीले गर्नुपर्नेछ भन्ने छ। तर त्यही आन्दोलनका बिचमा रवि लामिछानेलाई नखो कारागारबाट छुटाउन गयो भन्ने आयो, उहाँ छुट्नु पनि भयो। उहाँले चाहिँ एउटा स्पष्टीकरण पनि दिइसक्नु भएको छ, मलाई जेलले नै त्यहाँ असुरक्षा भएको कारणले घर पठाइयो भन्ने कुरा पनि छ। तर अहिले दिल्ली बजार कारागारमा यही कुरालाई लिएर रवि लामिछाने किन छुट्ने, हामी किन नछुट्ने भनेर एउटा ठुलो विध्वंस मचिरहेको छ। अहिले सेनालाई हम्मे हम्मे भइरहेको छ, त्यहाँ केही गोली चलेको पनि हामीले समाचार सुनेका छौँ। यस विषयमा के भन्नुहुन्छ?
रवि लामिछाने निक्लने कानुनी प्रक्रियाको बारेमा म विज्ञ नभएका कारणले म कुनै टिप्पणी गर्दिनँ, तर म के टिप्पणी गर्छु भने आज रवि लामिछाने नखु कारागारबाट निक्लिँदै गर्दा हजारौँ कैदीहरू कारागारबाट निक्लिएका छन् र समाज त्रसित भएको छ। त्यो भएको कारणले के हो भने रवि लामिछाने होइन, मैले भनेको रविको कारणले मैले भनिनँ, मैले भनेको के हो भने रवि लामिछाने त एउटा त के हो भने नेता हो नि त।
त्यो रविकै कारणले हो त।
उनी निक्लिँदै गर्दाखेरिमा उनले चाहिँ सहकारी घटना घटाएको भनेर जुन चाहिँ यस अगाडिको व्यवस्थाको सरकारले जुन खालको उहाँलाई दाबी गरेको थियो, त्यो दाबी अनुसार उहाँले चाहिँ के हो भने अदालती प्रक्रिया पुरा नगरिकन उहाँ निक्लिनु भएको भए त्यसको बहस भोलि होला। तर अहिले के हो भने म के भन्न चाहन्छु भनेर भन्दा अहिले जुन चाहिँ कैदीबन्दीहरू भाग्ने अवस्था सिर्जना गरिएको छ, यसको जिम्मा कसले लिने र यसलाई कसरी मिलाउने, अब यसलाई छिटोभन्दा छिटो तपाईँको समाधानतर्फ कसरी लाने, कसरी चाहिँ तपाईँको ती कैदीबन्दीहरूलाई पक्राउ गर्ने, कसरी मान्छेलाई चाहिँ सुरक्षाको प्रत्याभूति दिने। आज तपाईँले जानुभयो भने टोलमा मान्छे निक्लिन डराइराखेको छ, घर घरमा चाहिँ मान्छेहरू डराइराखेको अवस्था छ, के हुने हो भन्ने त्रास छ मान्छेलाई, सेना बाटो बाटोमा बन्दुक लिएर बस्नु परेको छ, एउटा त्रासदीमा एउटा डरमा मान्छेहरू बसिराखेका छन्। त्यो भएको कारणले म के भन्न चाहन्छु भने रवि लामिछाने कसरी निक्ले के निक्ले भन्ने कुरा भोलि फेरि त्यसको कानुनी निरूपण हुन्छ। किनभने त्यो उहाँको कुरा मात्रै होइन नि त, त्यहाँनिर त दसौँ हजार मान्छे, लाखौँ मान्छे चाहिँ सहकारीबाट पीडित भएका छन् र आफ्नो ठुल्ठुला सम्पत्तिहरू गुमाएका छन्। त्यस कारणले रवि लामिछाने दोषी नभए पनि त्यो सहकारी प्रकरण त टुङ्ग्याउन पाइँदैन नि त। यो सहकारी प्रकरणमा त रवि पनि संलग्न भएको भनेर आएको छ, काङ्ग्रेसका नेता संलग्न छन्, एमालेका नेता संलग्न छन्, माओवादीका नेता संलग्न छन्, कति राप्रपाकै नेता संलग्न छन्। यी कसैको पनि चाहिँ छुट दिने कुरा चाहिँ हुँदैन। कसैले पनि नेपाली जनताको, नेपाली मजदुर वर्गको, नेपाली विपन्नहरूको पैसा सहकारीका नाममा लुटेका छन्। यो सिंहदरबार जल्यो भनेर, सर्वोच्च अदालत जल्यो भनेर यहाँनिर विगतमा चाहिँ भ्रष्टाचार गर्ने, विगतमा राज्य दोहन गर्ने, विगतमा सहकारी ठग्ने, विगतमा चाहिँ जे जे चाहिँ करतुत चाहिँ भनौँ न गरेका छन् नि, चाहे चाहिँ तपाईँको चाहिँ के भने शान्ति प्रक्रियाकै कुरा होस्, चाहे तपाईँले चाहिँ भन्नुहोस् के हो भनेदेखि यो चाहिँ माओवादी द्वन्द्व र आजसम्मका चाहिँ 46 साल पछाडिका हरेक प्रक्रियाहरू, चाहे भ्रष्टाचारका होस् चाहे सबै चिज होस्, यी चिजहरू कोही कसैले उन्मुक्ति पाउनु हुँदैन। त्यस कारणले गर्दाखेरिमा सहकारी प्रकरणको विषय पनि कानुनी भोलि निरूपण हुन्छ र भोलि फेरि यो के भने अदालत आज जसरी जलाइएको छ त्यसले के देखिन्छ भनेर भन्दाखेरिमा चाहिँ यस अगाडि भएका ठुल्ठुला राजनीतिक मुद्दाहरू, ठुल्ठुला आर्थिक अपचलनका मुद्दाहरू, ठुल्ठुला चाहिँ तपाईँका अन्य चाहिँ सङ्गठित अपराधका मुद्दाहरू, ती मुद्दाहरूलाई पनि सिद्धाउने प्रपञ्च स्वरूप आजकै गणतन्त्रवादीहरूले, आजकै चाहिँ भ्रष्टहरूले, आजकै लुटेराहरूले चाहिँ घुसपैठ गरेर बालेको हुनसक्छ। मेरो आशंका त्यो छ। किन भनेर भन्दाखेरिमा आज सिंहदरबार जलाएपछि त यी चाहिँ तपाईँका चाहिँ ठुल्ठुला अरब अरब भ्रष्टाचार गरेका फाइल त जल्यो नि त, अब के प्रमाण देखाउने होइन? त्यस कारणले गर्दाखेरिमा चाहिँ यिनीहरूले घुसपैठ गरेर यिनीहरूले चाहिँ जलाएको हुनसक्छ। सर्वोच्च अदालत जलाउने, व्यवस्थापिका चाहिँ तपाईँको जलाउने सम्म त्यो प्रतीकात्मक रूपमा यो व्यवस्था विरोधी एउटा कुरा होला भन्न सकिन्थ्यो। तर आज सिंहदरबारै नियतवश जलाइएको छ वा सर्वोच्च अदालत नै नियतवश जलाइएको छ भनेर भन्दाखेरि यहाँ कसै न कसैले चाहिँ इतिहासका महत्त्वपूर्ण दस्तावेजहरू मेटाएर आफ्ना कर्तुतहरू, आफ्ना अपराधहरू, आफूले गरेका चाहिँ काला कर्महरू यदि लुकाउन खोजेको र अब यसबाट मैले उन्मुक्ति पाउँछु भनेर सोचेको छ भने त्यो दिवा स्वप्न हो, त्यो कुरा हुन हुँदैन। त्यस कारणले गर्दा म आजका परिवर्तनका पक्षधर शक्तिहरूलाई, युवाहरूलाई म अनुरोध गर्छु, हामीले एउटा कुरा के दिमागमा राख्नुपर्नेछ भने हामीले पछिल्लो 30-40 वर्षदेखि यो देशमा ब्रह्मलुट मचाएका एक एक नेताको एक एक पाई पाई हिसाब गर्नुपर्नेछ। त्यो पनि कानुनमा टेकेर, कुनै चाहिँ तपाईँको चाहिँ के भने शासकीय अहङ्कारमा होइन, फेरि केपी ओलीको जस्तो अहङ्कार अर्काले लिएर आउने होइन, फेरि केपी ओलीको जस्तो अहङ्कार नयाँले लिएर आउने होइन। हामीले के भने कानुनमा टेकेर, लोकतन्त्रको फ्रेमवर्कभित्र बसेर कानुनमा टेकेर हामीले के गर्नुपर्नेछ भने न्याय प्रणालीलाई फेरि हामीले चाहिँ पुनर्सञ्चालन गर्नुपर्नेछ। र पुनर्सञ्चालन गर्दै गर्दाखेरिमा हिजोका व्यवस्थामा भ्रष्टाचार गरेकाहरूको एक एक फाइल डिजिटल्ली अरू सङ्घ संस्थामा भएका जे जसरी हुन्छ त्यो ढङ्गले चाहिँ खोलेर हामीले कारवाही गर्नुपर्नेछ। यो चाहिँ के हो भनेदेखि भ्रष्टाचारीहरू जो नेताहरू छन्, काङ्ग्रेस, एमाले, माओवादी लगायत चाहे जुनसुकै पार्टीका चाहे जुनसुकै मुद्दाहरू होस्, त्यसलाई अदालत जलेको बहानामा वा चाहिँ भोलि चाहिँ के हो भने तपाईँको सिंहदरबार जलेको, प्रशासनिक भवन जलेको चाहिँ बहानामा यो काला करतुत गर्ने र नेपाली जनतालाई लुट्ने लुटेराहरूको चाहिँ ले उन्मुक्ति पाउनु हुँदैन। यसमा हामीले गम्भीर भएर सोच्नुपर्छ।
हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ छोटकरीमा?
अन्तिममा म के कुरा स्पष्टसँग भन्न चाहन्छु भनेर भन्दा आज हामीसँग संवैधानिक राज संस्था सहितको प्रजातन्त्रमा जानुको कुनै विकल्प नै बाँकी छैन, कुनै पनि विकल्प नै बाँकी छैन। तपाईँहरूलाई लाग्न सक्छ कति मान्छेलाई राजा भनेको यो दास, यो पश्चगमन भन्ने लाग्छ, तर तपाईँलाई कुन दिनसम्म लाग्छ भने नि, जुन दिनसम्म तपाईँ अरू देशको नागरिक भइसक्नुहुन्छ नि त्यो दिनसम्म तपाईँलाई लाग्दैन। किनभने नेपाली त गयो भने नेपालीको त त्यो यस्तो देखियो नि त, किनभने हामीले चाहिँ 62 63मा राजा फाल्न हामी नै गएको होइन। तर के हो भने तर आज जेन.जि पुस्ताले एउटा राम्रो काम गरेको छ। जेन.जि पुस्ताको आन्दोलनमा निर्मल निवास छोइएको छैन, जेन.जि पुस्ताको आन्दोलनमा नारायण हिटी छोइएको छैन। त्यो भनेको के हो भने आजको जेन.जि पुस्ता आफ्नो पूर्वजहरूले, आफ्नो चाहिँ बाजे बराजुहरूले निर्माण गरेको नेपालको राजसत्तालाई पनि कुनै न कुनै स्पेस दिने सन्दर्भमा ऊ पोजिटिभ छ भन्ने बुझिन्छ। किनभने यो गणतन्त्र, भ्रष्ट गणतन्त्र, दलाल गणतन्त्रहरूको चाहिँ के हो भने भवनहरूमा ठोकिरहँदाखेरिमा आज चाहिँ निर्मल निवास र नारायण हिटी बाँकी छ। मलाई त्यसबाट एउटा के गौरव छ भनेर भन्दा नेपालमा अझै राजा छन् र राजा छँदासम्म कोही नेपाली जनता डराउनु पर्दैन। र आजको जेन.जि पुस्ताले अबको परिवर्तनको नेतृत्व गर्दै गर्दाखेरिमा कतै बेमानी र कतै धोकाधडी गरेर यदि राजालाई फेरि पनि स्पेस नदिने खालको र फेरि राजाभन्दा बाहेकको शक्ति बनाउन खोजियो भने त्यसले ठुलो विद्रोह जन्माउँछ र आजका जेन.जि पुस्ताहरूका विरुद्ध फेरि जेनवाई र जेन चाहिँ यक्स पुस्ता फेरि आन्दोलनमा आउनुपर्ने अवस्था हुनसक्छ। त्यो भएको कारणले यसमा गम्भीर भएर सोचौँ र देशको सार्वभौमिकता पनि जोगाउँ। देशमा डिसमेन्टल भएको छ, जेरो भएको छ, र नयाँ सङ्कल्पका साथ सुरु गरौँ, इमान्दार सुरुवात गरौँ, म त्यो भन्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you.